नमस्कार, मेरो मनबहादुर विश्वकर्मा, घर स्याङ्जा लामाके, वडा नम्बर 9 हो। म काठमाडौँमा व्यवसायी ट्याक्सी ड्राइभर। हजुरहरूको कृपाले पेसेन्जरहरूलाई एउटा राम्रो गाडी बनाएर कस्टमरलाई खुसी पारेर सबैलाई मैले मिटरमा चलाइराखेको छु। मैले यस्तो नचाहिँदो काम पनि कुनै गरेको छैन, कसैसँग ठगेको पनि छैन। कस्टमरहरूले दिनुहुन्छ, खुसीले दिनुहुन्छ। यो घडी सबै दिएको कस्टमरले दिएको हजुरको। यो कोरियन सरले दिनुभएको, एयरपोर्टमा छोड्दाखेरि उहाँले गाडी देखेर भाइ भनेर हल्का हल्का नेपाली बोलेर उहाँले खोलेर दिनुभयो। उहाँको बेल्ट निकालेर मैले यहाँ टाँस्दैछु। यो नरेफाँडको भाइले दिनुभयो। अनि यो चाहिँ हजुरको यो तिलगङ्गा भन्ने दाइले, घडी पसलको दाइले यो दिनुभयो। यो चाहिँ एकजना दाइ विदेश जाने दाइले दिनुभयो। यो चाहिँ नेपाली दाइ कुलेश्वरको दाइले दिनुभयो। यो पनि कुलेश्वरको दाइ पसलको दाइले दिनुभएको मलाई। अनि यो क्यासेट पनि उहाँले गाडी हेरेर ल भाइ आऊ एउटा क्यासेट राम्रो हाल भनेर उहाँले मलाई यो 30-32 हजार जाने क्यासेट जम्मा 18,000मा दिनुभएको। यो पनि मैले फिट गरेँ। तर यो क्यासेट लिँदाखेरि तपाईँको दिनको 1000-500 गरी गरी दिएको, एकैचोटि पैसा पनि थिएन मसँग। गरी गरी उहाँले मलाई विश्वासमा दिनुभयो, मैले पैसा तिर्दै गएँ। अनि सबै कुरा दिनुभएको छ। अनि यो चाहिँ मोबाइल भएन, यो एउटा चाहिँ यो दर्शकहरूलाई राम्रो देखोस् भनेर अगाडि यो सोनीको ऊ फोटोकपी राखिदिएको हो। हजुरको यो सबै चाहिँ दिएकै हो, यो जावलाखेलको दिदीहरूले दिएको, यो कस्टमर दिदीहरूले दिनुभएको। यो फुलहरू पनि सबैले घर घरमा पसलमा छोड्दाखेरि लो भाइ मेरो पनि राख भनेर दिनुभयो। अलिअलि पैसा परेको छ मेरो पनि। यो माइक चाहिँ हजुरको यो माइक हजुरको पेसेन्जरले भाइ यो के हो भन्नुहुन्छ, जस्तो राति चढाइन्छ बत्तीभित्रको बालिन्छ, यो झिलिमिली बत्ती बल्छ ट्याक्सीभित्र। अनि भाइ यो माइक के हो भन्नुहुन्छ, दाइ यो गाउने हो भन्छु। अनि कसले गाउने भनेको त हजुरहरूले गाउने भन्नुहुन्छ। अनि मैले चाहिँ खै ल्याऊ भन्नुहुन्छ, मैले दिन्छु, पछाडि दिन्छु, रमाइलो हुन्छ हजुर, पछाडि दिन्छु अनि यहाँ लगाइदिन्छु अनि यहाँ जोइन गरिदिन्छु, उहाँले गाउनुहुन्छ। अनि धेरै खुसी हुन्छ हजुर, उहाँ पनि धेरै राम्रो खुसी हुनुहुन्छ। अनि नम्बर लिनुहुन्छ, पछि पनि बोलाउनुहुन्छ, चढ्नुहुन्छ उहाँहरू पनि। कुहिरेहरू पनि त्यही गर्छ, वाट के के भन्छ अझ इङ्ग्लिसमा आफूले बुझिन्न, कुहिरेहरूले पनि गर्छ त्यस्तो, अब गाउँछ उनीहरूले। टिबेटनहरू धेरै खुसी हुन्छ भन्छ। लग्यो मलाई लुम्बिनी लग्यो, पोखरा गएँ म, धेरै टाढा टाढा पनि गएँ टिप लिएर, राम्रो छ। काठमाडौँ हजुरको राजा मर्नभन्दा एक महिना अगाडि आएँ म। आउँदाखेरि तपाईँको पहिला सुरुमा मैले डालोमा बदाम बेचेँ, जावलाखेलको चिडियाखाना अगाडि। बदाम बेच्दा बेच्दा फेरि पार्किङमा काम गरेँ। पार्किङमा काम गर्दा गर्दा अनि हजुरको फेरि त्यो भित्रको जूको दाइले भाइ हामीलाई बदाम भित्र दिन सक्छौ ल्याएर भन्यो ठेकेदार सरले। अनि मैले उहाँहरूलाई बदाम ल्याउने दिने गरेँ। त्यसो गर्दा गर्दा पछि फेरि सकिएन, घाटामा गएँ अलिअलि। अनि घाटामा जाँदाखेरि अनि एकजना दाइ भेट्नुभयो, उहाँको नाम तपाईँको बाउकाजी भन्ने एउटा ड्राइभर सेन्टर हो, उहाँ पनि मेरो भगवान् हो। उहाँले पनि मलाई भेट्दाखेरि के हो भाइ यो बोरामा भन्दा दाइ बदाम हो भने, ए यस्तो बदाम पनि बेचेर हिँड्छ, मेरोमा म गाडी सिकाइदिन्छु, यति यति खर्च लाग्छ भन्नुभयो। म गएँ उहाँसँग, उहाँले मसँग 5000 लिनुभयो। म उहाँसँग गाडी सिकेँ, पुरा पर्फेक्ट भएँ म। उहाँले गाडी सिकाएर पर्फेक्ट हुँदाखेरि तपाईँको म लाइसेन्स लिनु पर्छ दाइ भन्दाखेरि अब लाइसेन्स लिनलाई ब्याग स्याग गर्नुपर्छ, यता यता गर्नुपर्छ भन्नुभयो। अनि मैले चाहिँ हजुरको ट्रायल पास गरेर लाइसेन्स निकालेँ मैले। अनि उहाँ पनि आउनुभयो थियो सँगै, उहाँले ताली बजाइदिनु भयो। तर यस्तो गाडी बनाएर नराम्रो काम गरेको छैन र कसैसँग ठगेको पनि छैन। चढ्नुहुन्छ, मिटर खोलिदिन्छु, लगिदिन्छु, तर कसैलाई यस्तो देऊ उस्तो देऊ, मेरो गाडी यस्तो छ, एसी छ, त्यस्तो छ छैन। मेरो गाडीमा फुल एसी हो। कस्टमर गर्मीले आउनुहुन्छ, भित्र बस्दा आनन्द लिनुहुन्छ, खुसी पनि हुनुहुन्छ होइन। अब पर्छ ठाउँ ठाउँमा चेकिङ पर्छ, अब मिटरै खोलेर हिँडेको छु, कुनै पेसेन्जरलाई यस्तो भन्नु पनि भनेको छैन होइन, भाइ राम्रो छ, मिटर खोलेछ तर पनि यस्तो गाडी बनाउनु भएको छ, ठिकै छ भन्नुभएको छ। यो किस्तामा हो, एउटा शङ्कर महर्जन भन्ने ढुम्बराईको मेरो दाइ हुनुहुन्छ, उहीँसँग लिएको मैले यो। हजुरको अहिले किस्ता तिर्दै चलाउँदै गरेको छु। झन् झन् 10 लाख जति बाँकी छ। अब त्यति बेला महँगो पऱ्यो गाडी, त्यति बेला धेरै महँगो पऱ्यो गाडी हो। अहिले चाहिँ 10 लाख चान्चुन छ मेरो त्यो बुझाउनलाई।
तर कहिले कहिले पैसा हुँदैन, उहाँले पनि केही भन्नुहुन्न, ल ठिकै छ कमाएर देऊ नि त भन्नुहुन्छ, तर यताउति केही भन्नुहुन्न। अहिलेसम्म राम्रो छ, उहाँले पनि देख्नुभएको छ परिवार नसक्ने छ, यसलाई हेर्नै पर्छ भन्नुहुन्छ उहाँले, तर कमाएर दिन्छ, यस्तो ठगसक छैन यो, तर ल्याउँछ, अब परिवार त्यस्तो छ केही गऱ्यो होला पैसा भन्ने हुन्छ उहाँले। म कुनै क्युमा बस्दिनँ, कुनै ट्याक्सीको अगाडि पछाडि म बस्दिनँ, म छिट्टै बस्छु। पेसेन्जर आउँछ, भाइ जाने भन्छु, जाम हजुर भन्छु, कति लिने भन्छ, अब मिटरमा जति उठ्छ दिनु भन्छु, चढ्छन्। अहिले चाहिँ सोध्नुहोस्, कुनै कस्टमरसँग ठगेछ भने मैले हजुरको अगाडि मैले बोलिरहेको छु, भन्नुहोस्। कुनै कस्टमरले ठगेछ भने त भनिहाल्छ नि फोन गरेर, ओ यो ट्याक्सी ड्राइभरले भित्रभित्र लहर फकाउँछ भनेर भन्नुहोस्, मलाई कानुन दिनुहोस्। तर यो पैसाहरू यो मैले कुनै पैसा बिगारेको छैन र सबै पैसा निस्किन्छ र यो कस्टमरले दिएको चिन्ह हो र भोलि मलाई बुढेसकालमा यो हेर्न पाऊँ र राख्न पाऊँ एक ठाउँमा, होइन। अब बुढो भएपछि त चलाउन त सकिन्न, आँखा कमजोर भयो भने चलाउन सकिन्न, तर यो पैसाहरू पछिको लागि मैले आफ्नो घरमा सजाएर मेरो कस्टमरहरू यस्तो यस्तो चढेको भनेर उहाँहरूको चाहिँ एउटा चिनो राखेको छु। हजुर, यो नचाहिँदो चोर काम चाहिँ मैले गरेको छैन। यो सबै छ, मलाई सही साहबले पनि दिनुभएको छ, इन्सपेक्टर साहबले पनि दिनुभएको छ, इन्सपेक्टर साहबले नि मलाई चस्माहरू दिनुभएको छ, जुत्ताहरू दिनुभएको छ, डिएसपी साहबले पनि दिनुभएको छ, वकिल सरले पनि दिनुभएको छ, तर सबैले दिनुभएको छ। यस्तो नराम्रो काम चाहिँ मैले गरेको छैन। यो गाडी यस्तो बनाएको हजुरको श्रीकृष्ण दाई मृत्यु हुँदाखेरि बनाएको, किनभने श्रीकृष्ण दाईसँग मैले गाडी चढ्दाखेरि कुनै इन्टरभ्यू लिएको थिएँ मैले श्रीकृष्ण दाईसँग। उहाँ मेरो गाडी चढ्नुभयो, उहाँ चढ्दाखेरि एउटा इन्डियनले मलाई एउटा आइसी दिँदाखेरि मैले आइसी बिचमा यहाँ सिसामा राख्दाखेरि भाइ यो किन आइसी राख्नुभएको भन्नुभयो। दाई मैले एउटा सोखले राखेको, अनि दाईको नि केही गरौँ, दाई एउटा केही दिन्न म हजुरको चिन्ह राख्छु भन्दाखेरि श्रीकृष्णले नि मलाई एउटा 5 रुपियाँको नोट दिनुभयो, उहाँले एउटा लेखेर दिनुभएको छ मलाई, उहाँ मैसँग छ हजुर। अनि उहाँले अनि भाइ के छ हालखबर भन्नुभयो, दाइ ठिक छ, हजुरलाई भेटेर धेरै खुसी लाग्यो, कसरी चिन्नु भन्नुभयो उहाँले, हजुरले कपाल पछाडि बाँध्नुभयो त्यही भएर मैले चिनेको, अनि गालामा कोठीले चिनेको दाइ, हातहरू हजुरको यस्तो बिचमा छेडको पर्छ त्यही भएर चिनेको दाइ भन्नुभयो। अनि उहाँले एक दिन ल भाइ नम्बर देऊ म बोलाउँछु भन्नुभयो, बोलाउनु भयो। अनि उहाँले घर अगाडि ट्याक्सी बोलाउनु भयो हजुरको यो मैपीनिर। अनि उहाँलाई डब गरेँ, डब गरेर म दिल्ली बजारमा लिएर आएँ, गफ गर्दै गर्दै आइयो, दिल्ली बजारमा लिएर आएँ। ल भाइ जिन्दगी केही छैन, एक दिन मरेर जाने जिन्दगी भाइ भने। अनि दाइ हजुरलाई निको भयो भन्दाखेरि अँ भाइ अब कुनै दिन कुनै समस्या बाँच्चेला नि त अब उहाँले भन्नुभयो। दाइ त्यसो नभन्नुहोस्, हिरो मान्छे मऱ्यो भने त हामी मरिहाल्यो नि, हामी दर्शकले के हेर्ने भन्दाखेरि उहाँ आँसु झारे जस्तो गर्नुभयो। मलाई कस्तो कस्तो फिल भयो उहाँसँग गफ गर्दै गर्दै आएको थिएँ उहाँसँग। उहाँको फोटो पनि मैले गाडीमा राखिदिएको छु, श्रीकृष्ण यहाँ उहाँको फोटो छ, उहाँको फोटो पनि मैले राखेको छु। र उहाँ त्यस्तो हुँदाखेरि मैले 5-6 दिन खाना पनि खान सकिनँ र म एकदम रोकोरै गरेँ, किनभने त्यो बोलेको कुनै दिनमा उहाँको त्यस्तो घटना भएर गयो। उहाँलाई राम्रो होस्, एकदम ऊ होस्, उहाँको नाममा नि मैले धुपबत्ती बाल्दैछु। उहाँ एकदम स्वर्गमा जाउन्, स्वर्ग तरुन्, एकदम राम्रो होस्। उहाँले असल चाहिँ अहिलेसम्म उहाँले कसैलाई केही गर्नुभएको छैन, मैले त्यही भन्न चाहन्छु। मैले श्रीकृष्ण दाईलाई, श्रीकृष्णको बुढी उहाँले पनि हेर्छु भन्नुभएको छ मेरो ट्याक्सी। कुनै दिन उहाँले पनि भन्नुभएको छ, एकजना बहिनीले उहाँलाई तपाईँको बुढाको नाममा यस्तो यस्तो भाइले ट्याक्सी बनाएको रहेछ, एकचोटि हेरिदिनु भन्दाखेरि ल म समय मिलाएर त्यो भाइलाई बोलाउँला, तर नम्बर लिइराख्नु भन्नुभएको छ सीता अब मेरो बहिनीले। उहाँसँग कुनै दिन भेटघाट होला, उहाँलाई मैले नमस्ते गर्न पाऊँ, मलाई त्यही खुसी छ। बल्खुबाट राजसमाल चढ्नुभयो मेरो गाडीमा। बल्खुबाट चढ्दाखेरि अनि उहाँले पहिला मेरो त्यति बेला पुरानो गाडी थियो, थोत्रो गाडी थियो। राजसमाल सर पछाडि चढ्नुभयो, उहाँको एउटा पिए चाहिँ अगाडि चढ्नुभयो। अनि उहाँ राजसमाल दाइले उहाँलाई कराउनु भयो, अनि तिमीले कस्तो ट्याक्सी लिएर आएको भाइ, यस्तो फोहोर ट्याक्सी, मान्छे ड्राइभर चाहिँ यति राम्रो, ट्याक्सी चाहिँ यस्तो फोहोर भनेर राजसमाल सरले उहाँलाई कराउनु भयो। अनि होस् न त सर भन्नुभयो उहाँ दाइले, राजसमाल दाइलाई। अनि मैले उहाँलाई चाहिँ झर्ने बेलामा इन्टरभ्यू दिएँ, दाइ नमस्कार। मैले उहाँलाई भनेँ कपुरधारानिर झर्दाखेरि, आइन्दा हजुरको यो गाडीमा चढ्नुहुन्न, अब हजुरको लागि यो गाडी मैले धेरै राम्रो बनाउने छु, तर यसलाई नै एउटा अर्कै गाडी लिएर म राम्रो बनाउने छु, त्यति बेला हजुरलाई म मेरो गाडीमा चढाउँला सर, अब आइन्दा गल्ती भयो भनेर उहाँलाई मैले कान समातेर नि मैले उ गरेँ, माफ मागेँ। अनि भाइ भएन, यस्तो भएन, राम्रो गाडी बनाऊ, यस्तो हामी आज हिरो चढेको गाडी यस्तो फोहोर भन्नुभयो उहाँले मलाई। दाइ सरी के गर्ने अब हिरै चढ्छ भनेर त बसेको होइन दाइ, त्यहाँ मैले नि भनेँ। अनि उहाँ पनि हाँस्नुभयो, ल ल ठिक छ ठिक छ, गाडी चाहिँ अलि राम्रो धोइधाइ गर्ने, राम्रो बना, मान्छे कति राम्रो गाडी किन फोहोर भन्नुभयो उहाँले मलाई। अनि त्यसपछि मैले त्यो गाडी बेचेँ 4-5 दिनमा, त्यो गाडी बेचेपछि अनि यो गाडी लिएर अनि उहाँको नि एउटा नाम छ, अनि उहाँ पनि मैले भेटेको छैन, उहाँको कानमा पुगिसकेको छ यो कुराहरू। उहाँले यस्तो यस्तो ट्याक्सी छ है तपाईँको नाममा पनि भन्नु भनेछ। अरू पेसेन्जरले नि उहाँ कुनै कुनै डाइरेक्टरहरू चढ्दाखेरि नि उहाँ कानमा गइसकेको छ, तर उहाँले मलाई भेट्नु भएन। तर एक दिन उहाँले पनि मलाई भेटोस्, यो गाडी हेरोस्, उहाँलाई पनि एकदम राम्रो होस् र सफल होस्, अगाडि बढ्नु भएको छ पनि बढ्नुहोस् अझै पनि। अब मेरो राज हमाल सर, मेरो भनाइ यति नै हो। र मेरो एकचोटि राज हमाल सरले एकचोटि हेरिदिनु गाडी पनि। उहाँलाई राखेर मैले धेरै टाढो नि होइन, एक राउन्ड सानो घुमाउँछु, उहाँले ठिक छ भाइ गुड गरिस् भन्ने बनाउँछु उहाँलाई मैले। किनभने एकचोटि भेटिदिनुहोस् दाइ, मेरो परिवार पनि अपाङ्ग छ होइन। अब हजुरहरूले म त केही सहयोग माग्दिनँ, एकचोटि चढिदिनु भयो भने एउटा फोटो खिचिदिएँ भने मेरो परिवारलाई आज मैले दाइसँग मैले फोटो खिचेँ, राज हमाल दाइसँग सरसँग खिचेँ भने मेरो परिवारलाई देख्ने धेरै खुसी हुन्छ। हजुर, अब मेरो विश्वास नलागे आउनुहोस्, मेरो बसाइँ हजुरको चन्डोल टुरालदेवी मन्दिर साइडमा हो कोठा मेरो, त्यहाँ आएर पनि बुझ्न सक्नुहुन्छ। मेरो परिवार अपाङ्ग छ, मेरो परिवारको दुईवटा खुट्टा छैन, उहाँ दुर्घटनामा पर्नुभएको हो। उहाँलाई मैले हाँसी खुसी मैले हेर्छु। मलाई सरकारले, कुनै सरकारले अहिलेसम्म केही दिएको छैन। मैले परिचय पत्र पनि बनाएँ, म सबै ठाउँमा धाएँ, म धरान पनि एक हप्ता बसेँ, केही होला भनेर बसेको हुँदा पनि भएन। मेरो दुईवटा छोरा एउटा छोरी छ। हजुर अहिलेसम्म मैले पालेको छु। छोरा न्युटन स्कुलमा हो, उहाँहरूले बच्चाहरूलाई फ्रीमा पढाइदिनु भएको छ। एउटा छोरालाई फिस तिरेको छ, अरू दुईजनालाई उहाँ फ्रीमा पढाइदिनु भएको छ। हो, उहाँको परिवारले सक्नुहुन्न, उहाँको आम्दानी नि कमै होला, घरबार सबै तिर्नु पर्यो भने सरहरू हेर्न आएर घरमा हो, उहाँको परिवारको दुइटै खुट्टा रहन्छ र आधी हात छैन र उहाँले हेर्नुभएको छ भनेर उहाँहरूले चाहिँ बच्चालाई फ्रीमा पढाइदिनु भएको छ। न्युटन स्कुल हजुरको बालुवाटारको पछाडि टुरलदेवी मन्दिरको साइडमा हो, उहाँहरूले हेरिदिनु भएको छ। राम्रो छ हजुर, बच्चा राम्रो पढिरहेछ हजुर। अब के गर्नु, अब समयले त्यस्तै बनायो, अब भविष्यले त्यस्तै बनायो, के गर्नु। लाग्छ मेरो बुढीको धेरै माया लाग्छ, मलाई धेरै माया लाग्छ, उसले मलाई माया गर्छ, खुसी भन्छ, हामी यसैमा खुसी छौँ हजुर। अनि उहाँलाई मैले शनिबार शुक्रबार 1-2 घन्टा टाइम दिएर उहाँलाई मैले गाडीमा घुमाइदिन्छु, किनभने उहाँ चाहिँ मेरो बुढाले मलाई धेरै माया गर्छ भनेर नि उहाँ अगाडि बढ्नुहुन्छ। अहिले हजुरको छाउनीले उहाँले सहयोग गरिदिनु भएको छ, एउटा तिम्रो परिवारलाई हामीले खुट्टा बनाइदिन्छौँ, यो खुट्टाले भएन भनेर उहाँले भन्नुभयो। सरहरूले अहिले बनाइदिँदै हुनुहुन्छ र तिहार पछि लिन आउनु भाइ भनेर नि भन्नुभएको छ। हजुर हामी हाँसी खुसी छौँ, परिवार एकदम राम्रो छ हजुर। धेरै छ मेरो नम्बरहरू, मेरो नम्बर हो 9841 27 87 55 हो, पुरानो नम्बर हो हजुर। कृपाले हजुरहरूलाई ट्याक्सी चाहियो भने फोन गर्नु होला, म आउँछु अवश्य। र अहिले चाहिँ खुसी छु, उमेर 42 वर्ष भयो, तर पनि छ हजुरको आँट छ, चलाउँछु, बाहिर पनि जान्छु, कहीँ कार्यक्रममा बोलाए पनि म जान्छु। म